हजुरको मिठो मायाको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
म खेमराज भट्ट, जोरायल गाउँपालिका गडसरा 5, नवज्योति आधारभूत विद्यालय प्र।
मेरो नाम गोरे थापा। दिपालको फास्ट्याग हो, खुटिया दिपालको फास्ट्याग हो यो।
म चाहिँ योपालि जम्मै त्यो चामल मलाई के चलाउनु थियो, चलाएर आएँ। चामल सामान लैजा भनेर चाहिँ मैले लैजान्न भने मैले कसैले दिन्न आएको नि। ओहो हो, पुरै छाड्यो, तति मान्छे आउने रहेछन्। पहिला पनि देखेँ त कलावतीको त्यो भित्र।
सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार। आज यात्राको पहिलो दिन हामी कुलपातेबाट माथि उक्लिँदैछौँ। दृश्यमा तपाईँहरूले खाती गाउँ देखिराख्नु भएको छ। अहिले हामी खाती गाउँको सिरानैमा छौँ। खाती गाउँको सिरानबाट तपाईँहरूले दिपायल लगायत सुन्दर अनि रमणीय गाउँ बस्तीहरू देखिराख्नु भएको छ। हामी जति जति उँभो लाग्दैछौँ त्यति त्यति सुन्दर अनि रमणीय दृश्यहरू कैद भइरहेका छन् हाम्रो क्यामेरामा। यो कालागाड र यसको आसपासका गाउँ बस्तीहरू, पारिपट्टि तपाईँहरूले बाफी देख्नुहुन्छ र बाफी र वारी सेतीवारीका दृश्यहरू पनि छन्। पारिपट्टि दिपायल। अहिले हामी कफललेकी गाउँ पुगेका छौँ। गाउँको सिरानैमा निकै सुन्दर र भव्य मन्दिर रहेको छ।
भित्र पनि देखिने गरी खिच्नु पर्ने।
यो मन्दिरको ठिक पछाडिपट्टि एउटा पुरानो निकै प्राचीन र कलात्मक देवल रहेको छ।
काहीँ केही लेख यताउति केही छैन
बिहानको खाना कपल्लेकीमा खाएर हामी गुठिउरी गाउँतर्फ उकालो लाग्दैछौँ। यो सुन्दर सलेनागरको र यसको आसपासमा रहेका सुन्दर गाउँ बस्तीहरू यो भिडियोमा यहाँहरूले अहिले देखिराख्नु भएको छ। हामी जति जति उँभो लाग्दैछौँ त्यति त्यति सुन्दर र मनोरम दृश्यहरू देखिरहेका छन्। निकै तल तलका गाउँ बस्तीहरू, कालागाड, दिपायल र पारिपट्टि सिलगढी लगायतका दृश्यहरू भिडियोमा कैद भएका छन्। यहाँबाट एक घन्टा पैदल हिँडिसकेपछि हामी गुठिउरी गाउँ पुग्नेछौँ। जति जति उँभो लाग्दैछौँ त्यति त्यति रमणीय र आकर्षक दृश्यहरू देखिरहेका छन्। हामी आज नापानी बास बस्नेछौँ, महाभारत लेक। अहिले हामी गुठिउरी गाउँको पुछारमा छौँ। यो गाउँ हुँदै हामी लेकतिर उकालो लाग्नेछौँ। निकै सुन्दर बस्तीको दायाँपट्टिबाट हामी उँभो लाग्दैछौँ। गुठिउरी गाउँ तल छुटिसकेको छ। अहिले हामी लेकमा पुगेका छौँ।
कति बाख्रा छन् हजुर? हजुरको एउटा बाख्रा बोके हुन्, सबै बोके हुन् कि खसी लाग्नु?
बोके हुन्छ भाइ। एउटा खसी
सबै बोकेर छन्।
और 27 बोके।
27 भने 28वटा छन् होइन? सबभन्दा ठुलो बोके यो खसी हो।
यो पनि छ बोके त ठुलो।
यो खसी सबै ठिङ्गै हान्न हामीले दिपाई लगाइदिएपछि कति पर्थ्यो?
हामीले त अनुमान गरेका छैन।
फल्ने बेला कहिले हो हजुर?
अब पल्ला महिनासम्म हुन्छ। अहिले त बेसी सिजन हो नि त, बर्खा टाइम हुँदैन।
अहिले पाकेको केही छैन यहाँ खानेकुरो
अहिले तपाईँमा ऊ होला, बन्दा होला बरु भएपछि।
यो बन्दला नै हुनु, यहाँ चिसो भइजान्छ।
हजुरको यहाँ आलु फल्छ कि फल्दैन?
आलु फल्दैन, हुँदैन, चिसो भइजान्छ।
फलाउनुहुन्न?
ए पानी त हुँदैन।
भैँसा पाल्ने कोही पनि छैन अचेल।
भैयाले यहाँ बन्द, भैयाले यहाँ बन्द सन्द खाँदा।
एउटा खर्को चाहिँदैछ होइन अलि।
सिलाउटो गजब छ, सिलाउटो लैजानु हुने भने घर पकाउनु जानु काम थियो भने सिलाउटो नै त्यो त के हुन्छ।
हुन्छन् कि फलफुल के अरे प्रसाद चाहिँ ल्याउँछन् घर, अरू के ल्याउँछन्?
प्रसाद सजाद ल्याउन म चाहिँ योपालि जम्मै त्यो चामल मलाई के चलाउनु थियो, चलाएर आएँ। चामल सामान लैजा भनेर चाहिँ मैले लैजान्न भने मैले कसैले दिन्न आएको नि। ओहो हो, पुरै छाड्यो, तति मान्छे आउने रहेछन्। पहिला पनि देखेँ त कलावतीको त्यो भित्र त्यो
त्यो कलावती भन्ने ठाउँमा के थान छ हजुरको?
थान भन्नाले यसो ओह्रालो जस्तो छ, तलिमिनी।
यसो भएको रे दाइ, अब त्यो एकजना 70 वर्षको कि 86 वर्षको बुढो र बुढी आयो भने त्यहाँ कहाँबाट यताबाट हिँडेर आएछन्। अनि त्यसपछि उनीहरूले एउटा गात ल्याएर आएछन् कि सँगै देउता बोकेर आएछन् कि गात।
ए
रात त एउटा आएर कि सुतेछन् बुढाबुढी।
यहाँका मान्छे
दबाब देखाउँ क्या दियो?
शक्ति जान्थ्यो भने मान्छे मऱ्यो भने शक्ति लैजाने, सती जाने।
ए सती जाने ठाउँ हजुर त्यो?
यहाँ दसैँका मान्छेले जान्थ्यो उनीहरूले।
कति भने जोग्ने मान्छे मऱ्यो भने
रोडा एउटा रोडा काठलाई भन्यो भने त तिमीले त्यो ठुलो पखान तल भन्दा
ठुलो ढुङ्गा थियो नि हो। यहाँबाट यहाँ इतना ढुङ्गा कसरी आयो भने हजुर मैले डिँड जाली लागेकी छ
यसो भने तैँले होइन, तैँले यसो भने हो, यति ढुङ्गो छ केही न केही हुलो यहाँ भने हो नि तैँले
हो,
होइन जाली जाली लाने थियो हामीलाई
देउता देउताको
डिँड वाल लागेको छ हजुरको।
तल तल दाइ त्योभन्दा तल हो क्या दाइ?
तल ऊ माथि ऊ नमाथि हो यार।
तैँले यसो भने हो कि दाइ, यति ठुलो उ छ यहाँ, ऊ रहेछ, केही न केही बस्नु यहाँ भनेको छ नि तैँले।
ए भगवानको जय होइजाऊ भने
हो यस तैँले भने हो त्यहाँ।
तल सुरुमै हो जाली लगायो त डाइरेक्ट फोटा खिच्यो ढुङ्गाको।
हो, त्यो गोलो ढुङ्गाको।
होइन, तिमीले ढुङ्गो त माथि खिच्या
हो गोलो ढुङ्गो ल्यायो भने
त्यो त माथि हो, त्योभन्दा तल तल कि दाइ?
तैँले भने त्यहाँनिर जय होस् भने हो त्यहाँ।
भने हो, मैले भने हो हो
यहाँ उकालो भन्नु आँट्या त।
हो
पनि यो कुरा क्या अब हामीलाई त के थाहा हुन र। अब त मुर्दा लगेर जाने छ, अब ऊ त अब सती जाने भनेर के सुत्ने भयो होइन।
हजुर
अब मलामीहरू सब गएर सुतिहाल्यो।
हजुर।
तिनीहरू आएछ साग पकाइछ भात पकाइछ खाइछ होइन तिनीहरूले। यहाँ कुकुरलाई पनि दियो खाना भनेर भन्यो तिनले नानो स्याट्ट साग लुगाएको भन्यो होइन। पछि यसो भन्यो भनेर ओरेर त्यसपछि बिहान तिनीहरूलाई ढिलायो भनेर पछि उहिलेबाट सती छोड्यो भन्ने भयो।
साग लुकायो हुनाले साग लुकाएर
त्यसपछि त्यो के सती प्रथा बन्द भयो।
सती केलाई छाड, के अरे सागले केलाई सती छाड्यो हजुर?
कस्तो कुरा गर्छ उनले उसले जो मरेछ न उनले कुकुर आयो भने पाछा कुकुर आयो भने नि त। अब उनले सती नै जाने कुरा भयो नि त उनीहरूको पनि। अब जो मरेछ भने सती नै जाने कुरा भयो नि त। मेरा पाछा कुकुर आएको छ भने तैँले अब रोटो दियो खानु दियो भने पछि यसो यसो भन्यो त्यो भन्यो साग पकाएर लुगा राख्यो भने उहिलेबाट सती जान छोड्यो। तपाईँ त रोडै रोड आउनुभयो। एक यो मरि हाम्रा पितलले गसेडो पकाइदिन्छु भनेर आयो रहेछन्। ताई पेसाब हेरेर कस्तो रोडै रोड आउनुभयो तपाईँले यता छोटो गरेर आउनुभयो। ताई पेसाब हेरेर ताईबाट ताई पेसाब हेरेर ढुङ्गाका तारा पारा भइहाल्यो।
यो ढुङ्गामा पैसा थियो, ढुङ्गामा तराबाट।
कुनै समयमा निकै चहल पहल हुने यो नापानी हिजो आज सुनसान जस्तै छ। सकराम ऐरले मात्रै एउटा सानो होटल सञ्चालन गरेर यो जङ्गलको बिचमा कुरिराख्नु भएको छ। हामीले हिजो राति मिठो खाना खायौँ, आनन्दसँग निदायौँ र अब हामी यात्राको दोस्रो दिन यहाँबाट गडसेराको लागि प्रस्थान गर्नेछौँ। मन नहुँदा नहुँदै पनि नापानीलाई बिदा माग्नुपर्ने समय आएको छ। हामी यहाँबाट 1 घन्टा तेर्सो पैदल यात्रा गरेर चिर्किटे पुग्नेछौँ। चिर्किटेबाट ओह्रालो झरेर गडसेडा पुग्नुपर्नेछ। हामी बाटोमा देखेका सुन्दर दृश्यहरू सके जति कैद गर्ने प्रयास गरिरहेका छौँ।
खास हिजो हामी 10 बजेतिर दिपायल पिपल्ला बजारबाट हिँडेर कपल्लिकी हुँदै माथि नापानीमा राति बास बस्यौँ। यो महाभारत रेन्जमा पर्छ यो एरिया जहाँ म उभिरहेको छु। एउटा देवी देउताको थान छ, देउताको थान छ र योभन्दा यताको एरिया शिखर नगरपालिका डोटी र योभन्दा यताको एरिया यो जोरायल गाउँपालिका सुरु हुन्छ। यो ठ्याक्कै हामी देउरालीमा छौँ र योभन्दा पारितिरबाट एउटा फास्ट ट्र्याक छ र यो महाभारत रेन्जको ठ्याक्कै देउराली हो। अब हामी चाहिँ उत्तरबाट दक्षिणतिरको एरियामा हामी ठ्याक्कै ढल्किन थालेका छौँ। र यो यात्रामा हिँड्दा एउटा मनमा खड्केको कुरा चाहिँ यो बाटोभरि ठुल्ठुलो बाँझ कटुसहरू, एकदम ठुल्ठुलो रुखहरू ढलेर राखेको रहेछ। त्यो काठलाई चाहिँ युटिलाइज गर्ने एउटा पोलिसी भइदिएको भए यहाँको स्थानीयलाई पनि, नेपाल सरकारलाई पनि, सामुदायिक वनहरूलाई पनि ठुलो आर्थिक उपार्जनको बाटो बन्ने रहेछ। त्यो कुरा चाहिँ महसुस गरियो। खास ट्रायल पनि एकदम मान्छेको यो वाकिङ ट्रेल पनि एकदम राम्रो बन्ने रहेछ। हामी हिजो हिँडेर नापानीमा सुत्यौँ, एकदम राम्रो वातावरण, हावा पनि भएको ठाउँमा त्यहाँ सुत्ने व्यवस्था पनि ठिकैको छ, गाउँमा सुत्ने खालको होइन, वाकिङमा सुत्ने खालको। त्यसपछि यो एरियामा पनि एकदम वाकिङ ट्रेल बनाउन सकिने रहेछ र यहाँ थुप्रै अन्य शिखर लाटा काफलीको एउटा थान छ। धार्मिक ट्रेल बनाउनका लागि यो विशेष अझ फेरि राम्रो ठाउँ छ।
हामी अहिले देउरालीमा छौँ। बिचपानीबाट अहिले हामी यो भन्ज्याङमा पुगेका छौँ। यहाँबाट चाहिँ हामी अब यो गडसेडा जोरालीतिर प्रस्थान गर्नेछौँ। चिर्किटे पनि उतै छुटिसकेको छ। हामी यो पुरानो हाट बोक्ने बाटोबाट ओह्रालो झरिरहेका छौँ। हामी यहाँबाट 2 घन्टा जति पैदल यात्रा गरिसकेपछि जोरायल पुग्नेछौँ। पुराना यादहरू, पुराना स्मरणहरूलाई आत्मसात गर्दै हामी यो बाटोबाट निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामी हिजो बिहान 10 बजे दिपालीबाट निस्किएका हौँ र हिजो साँझ हामी यो नापानीमा बास बस्यौँ। हिजो राति हामी नापानीबाट अहिले हामी हिँडेको लगभग 1 घन्टा जति भयो। अहिले हामी यो चिर्किटेबाट ओह्रालो झर्दैछौँ र के यहाँबाट 2 घन्टा जति हिँडिसकेपछि हामी गडसेरा पुग्नेछौँ। यहाँहरूलाई अवगत गराउन चाहन्छौँ हामी यो शिखर नगरपालिका, त्यसै गरेर जोरायल हुँदै बड्डीकेदार, त्यहाँबाट हामी बोक्टान भएर फेरि क्यास हुँदै दिपाली चिर्कली नगरपालिकामा यो पैदल यात्राको लागि निस्किएका छौँ। हामी पुरै यो हाम्रो यात्राभरि पैदल यात्रा गर्नेछौँ र यो बाटोमा देखिएका सुन्दर दृश्यहरू, बाटोमा देखिएका मान्छेसँग भएका भलाकुसारीहरू पनि हामी यहाँहरूलाई यो भिडियो मार्फत पस्कने प्रयास गर्नेछौँ। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी बाटोमा जे जति दृश्यहरू देखिन्छन्, जे जति मान्छेहरूसँग भलाकुसारी हुन्छ, हामीलाई यो भिडियो मार्फत हामी यहाँहरूलाई पस्केर देखाउने प्रयास गर्नेछौँ।
यो माथि भएको महाभारत रेन्ज हो। यो महाभारत रेन्जबाट पश्चिमपट्टितिर डडेलधुरा छ। यताबाट यता अब पूर्वतिर गयो भने यहाँ बड्डीकेदार आउँछ। यहाँबाट यो दक्षिणतिर जोरायल गाउँपालिका छ। यहाँबाट यता उत्तरतिर आयो भने चाहिँ फेरि शिखर नगरपालिका छ। सो यो महाभारत रेन्जको एकदम घना जङ्गल र पैदल यात्राका लागि एकदम सुन्दर मनोरम ठाउँमा चाहिँ हामी पुगेका छौँ।
हामी निरन्तर रूपमा गडसेरातर्फ अगाडि बढिरहेका छौँ। बाटोभरि जुका छन्, जुका पन्छाउँदै हिँड्दै रमाइला रमाइला गफ गर्दै हामी अगाडि बढिरहेका छौँ। यो गडसेली गाडको मुहान हो। यहीँबाट गडसेली गाडको प्रारम्भ हुन्छ। हामी गडसेली गाडको किनारै किनार भएर निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यहाँका मनोरम दृश्यहरू, यहाँका प्राकृतिक छटाहरूलाई आत्मसात गर्दै क्यामेरामा कैद गर्दै हामी निरन्तर रूपमा ओह्रालो झरिरहेका छौँ। यहाँबाट 1 घन्टा जति पैदल यात्रा तय गरेर हामी गडसेडा पुग्नेछौँ।
हरि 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 हरि।
हामीले सुनेका छौँ गडसेडाको सिरानैमा लेकाली होटल छ। हामी केही क्षण लेकाली होटलमा आराम गर्नेछौँ। लेकाली होटलमा आराम गरिसकेपछि हाम्रो आजको बाँकी यात्रा तय हुनेछ। त्यसैले हामी क्रमशः ओह्रालो झर्दै यहाँका प्राकृतिक छटाहरूलाई आत्मसात गर्दै रम्दै अगाडि बढिरहेका छौँ। यो गडसेली गाड हामीसँगै निरन्तर रूपमा ओह्रालो झरिरहेको छ।
यो बाटो हटेर हिँड्ने बाटो हो हजुर।
पुगिहाल्ने हो।
हजुर अगाडिको माल उहाँ यहाँ उहाँ जाने सब अब जहाँलाई बस्यो यहाँ बस्यो आउँ।
ठगाइ माध्य कहाँ हो?
तपाईँले नुन बोक्नुभयो भने कहाँ कहाँ यो बाटोबाट बोक्नुभयो?
मैले बोकेँ हजुर अगाडि।
कति किलो बोक्दा छ?
म कति कति बोक्ने पनि पारे
40-50
50-52 किलो लिएँ, 20 किलो लिएँ, 15 किलो लिएँ। यहाँबाट उल्टी पनि भइसकेको दाउरा तर फर्केर सिलगढी अछाम बझाङ फुर्सिल त्यो जति छ त्यो जुम्माभरि यही बाटो यो भेडा खत्त चल्ने।
चाहिँ उता यहाँबाट कति दिन लाग्थ्यो त्यहाँ पुग्न हजुर?
10 दिन हाम्रो धुनगढीबाट घर पुग्थ्यो।
10 दिन
त्यतिर बजार धनगढी
धुनगढी थियो उहिले उही थियो मुहीबाट नुन ल्याएर खान्थ्यौँ
यहाँ गइबाट धनगढीबाट यहाँ फर्किन कि जान आउन मात्र 10 दिन?
नै। अब घर के यो नाबारी तलतिर हो मेरो घर अब 1 घन्टा लाग्छ जान है गुठुरी हजुर।
गुठुरी। हजुर।
खोताबाट धुनगढी जाए, धुनगढीबाट आउने अहिले 10 दिनमा ठिक्क घर पुग्ने। आज पुग्थ्यो भने धुनगढी
जान्थेको चाहिँ छिटाइ पुग्नु लाग्यो, यहाँ खालि जान्थेको
हजुर ल्याउँथ्यो, भारी ल्याउनु
अहिले जाने भने रासन त लैजानु पर्थ्यो होला त, रासन पानी।
हजुर। लैजाएर जाने पनि बोकीबाट लैजाने, कहीँ बाटो छाड्न जाने हजुर।
हलुकै हुने भयो नि त रासन त। लैगेला 10 किलो लैजाने भयो, आउने बेला त 50 किलो ल्याउने भयो।
सिडिओ साहब मेरो जेठी सासूको चेलो सिडिओ साहब निता बोरो मेरो साडु भाइ भयो।
ए
हजुरको शुभ नाम के भन्नु हो?
मेरो नाम गोरे थापा।
ल,
हामी जति जति ओह्रालो झर्दैछौँ गडसेडाको नजिक पुग्दैछौँ। अब यहाँबाट गडसेडाका प्रारम्भिक गाउँ बस्तीहरू पनि देखिन सुरु भइसकेका छन्। निकै सुन्दर र रमणीय दृश्यहरू छन् यहाँ।
सबैलाई नमस्कार। हामी हाम्रा पिता पुर्खाहरूले धेरै पहिलादेखि टनकपुरदेखि नुन बोकेर डोटी, अछाम, बझाङ, बाजुरा माथि कर्णाली प्रदेशका माथिल्लो भेगका एरियाहरूसम्म, केही समयपछि धनगढीदेखि नुन बोकेर, सामलहरू बोकेर, खच्चरहरू, घोडाहरू प्रयोग गर्दै माथि जाने, यहाँबाट मलवार झर्ने भनेको तराईतिर वासस्थानका लागि तल झर्ने एरियाको यो बाटोमा उहाँहरूको पिता पुर्खाहरूले हिँडेको बाटोमा हिजोदेखि यात्रा गर्दैछौँ। आज हामी गडसेरानिर पुग्यौँ। हिजो दिपाइलबाट हिँडेर कपल्लेकी हुँदै नापानी राति बास बसेर अहिले हामी गडसेरा नजिक पुगेका छौँ। यो पिता पुर्खाहरूले हिँडेको बाटो हो। यो बाटो एकदम सर्टकट, छोटो र जङ्गलको बिचमा महाभारत लेकलाई छोएर आउने ठाउँ रहेछ। एकदम सुन्दर ठाउँबाट हामी हिँड्यौँ। आफूलाई यो बाटोमा हिँड्न पाएका कारणले एकदम भाग्यमानी ठानेको छु। सबैको जय होस्।
हामी जति जति ओह्रालो लाग्दैछौँ गडसेली गाडले विशाल आकार लिँदै गइरहेको छ। हामी निरन्तर रूपमा गडसेली गाडको किनारै किनार भएर अगाडि बढिरहेका छौँ। अब लेकाली पुगेका छौँ हामी। केही समयपछि हामी लेकाली होटलमा पुग्नेछौँ। यो लेकाली होटल हो, यहाँको निकै नाम चलेको होटल, मौलिक र परम्परागत होटल। हामी यसको परिवेशमा केही छिन रमाउनेछौँ र त्यसपछि हामी यहाँबाट तल झर्नेछौँ। निकै सुन्दर र आकर्षक यो होटलको परिवेशलाई आत्मसात गरिसकेपछि हामी उँधो लाग्नेछौँ।
यो फास्ट्याग हो, फास्ट्यागको गतिविधि यस्तो छ।
फास्ट्याग भने यो हो, ए
यही हो दिपालको फास्ट्याग, खुटिया दिपालको फास्ट्याग हो यो।
अनि यहाँबाट कहाँ जोडिरहेको छ हजुर यो फास्ट्याग?
यो फास्ट्याग जाने विभिन्न
यो फास्ट्याग जोडेपछि फेरि तँलाई दिन आउँछ नि यहाँनिर,
विपिनगर।
के आउनु हजुर, के आउँदा आउँदा ती कुद्दा कुद्दा म
राम्रो हुन्छ।
हजुरको शुभ नाम के हुनुहुन्छ?
मेरो नाम सिद्धराज भट्ट,
हजुर, यो हजुरको होटलको नाम?
मेरो लेकाली होटल।
केही नभए केही वर्षभित्र बनिहाल्छ, सब राम्रो हुने त हो तिम्रो यहाँ। लेखाली होटल एकदम प्रख्यात हुन्छ।
लेकाली होटल माथि छुटिसकेको छ। हामी लेकालीका अन्य सुन्दर अनि रमणीय बस्तीहरूलाई हेर्दै निरन्तर रूपमा ओह्रालो झरिरहेका छौँ। विभिन्न गाउँ बस्तीहरू छन्, बिचमा गडसेली गाड छ, यसको वारी र पारी विभिन्न गाउँ बस्तीहरू छरिएर रहेका छन्। डोटी जिल्लाका अन्य गाउँ बस्तीहरूमा जस्तै बसाइसराईको कारणले गर्दाखेरि यो गाउँमा पनि धेरै घरहरू रित्ता भएका हामीले देखेका छौँ। जति घरहरू छन् त्यति मानिसहरूको बसोबास छैन र पनि प्राकृतिक रूपमा निकै सुन्दर र रमणीय ठाउँ छ यो लेकाली।
मेरो नाम हो खेमराज भट्ट, जोरायल गाउँपालिका गडसरा 5, नवज्योति आधारभूत विद्यालय विद्यालय माथि छ। अनि यस ठाउँको चाहिँ के अरे गडसराको अनि सबभन्दा टुप्पामा छ यो खरबस्ता। खरबस्तादेखि लिएर तल लेकाली पसल छ, त्यहाँबाट मनोहर बजार हुँदै अनि यो केदार देवता सुरुमा आयो सेलगटिला, त्यसपछि चोखाल गाउँ, त्यसपछि आयो भुटकेटमा भट्ट बस्छन्, त्यसपछि भट्ट भण्डारी, चोखाल गाउँमा चोखालहरू, चोखाल गाउँमा चोखाल बस्ती छन्, चोखो जात हुनाले चोखाल बनाएको। त्यसो भुटकेटमा छन् भट्ट परिवार सबै, अनि त्यसपछि दिनबस्तामा छन् भट्ट र भण्डारी, अनि यो भामगाउँमा छन् ओझा र खनाइ। यो के अरे
निर्मल भण्डारी कुन गाउँमा आउनु हजुर? निर्मल भण्डारी साहित्यकार
निर्मल भण्डारी हामी के अरे सुभाष भण्डारी यो सेलकोटिला, त्यो तल घर छ यो लागेको, अनि सुभाष भण्डारी सेलकोटिला यहीँ बसे यसमा पढाए हुन्। अनि यो भामगाउँमा के अरे यो प्रणय देवताका अनि खनाइ 45 साल 5 महिना 2 गतेदेखि हालसम्म छु, उनीहरू यसै स्कुलमा छु।
यसै स्कुल हो।
उनीहरूले कैलाली अनि जगादेखि लिएर हुँदै ठुलीगाड हुँदै अनि खसरे अनि चौकी अनि गडसरा अनि नापानी हुँदै कपालीदेखि लिएर अनि सिधा आसाम बाजाङ बाजुरा 9 जिल्लाको हाम्रो यो सदरमुकामै हो। खच्चर भयो, घेडा के अरे घोडा भयो, अनि यो जुम्ला छ नि, जुम्लाका चाहिँ भेडाहरू भयो, सबै यसैबाट हिँड्थे।
भेडाहरू
राजाहरू पनि के अरे 17 सालमा महेन्द्र राजाको सवारी यसैबाट भएको। त्यति बेला हाम्रो बुवाले यहाँ थियो सवारी के के बनाएको थियो ड्युटी आउँदाखेरि।
कैलालीबाट डोटी आउँदाखेरि होइन?
अनि 17 सालमा महेन्द्र राजा यहाँ आउँदाखेरि अनि उनी आफ्नो नामबाट यो महेन्द्र आधारभूत विद्यालय खहडामा आफ्नै संस्था खोलेका हुन्।
ए
यो महेन्द्र छ नि, यो आफ्नै संस्था खोलेर अनि यो बाटो पनि के अरे राणाकालले आयो भने राणाले खोलेको बाटो। अध्ययन अध्यापन कक्षा 1 देखि 7 सम्म मेरो नवोदय हाल मावि, त्यसपछि म उता विद्यालय थिएन जोरायल घन्टेश्वर मावि। अनि सर राधेश्याम जोशी सिलगढीका हुन्, अनि यो राधेश्याम जोशी अनि के अरे यो अनि भोजराज जोशी भयो, दिल्लिया जोशी भयो, अनि हाल साहित्यकार यो भाजन्द ब्रह्मकोल भाजन्द भण्डार हाल चाहिँ काठमाडौँ हुनुहुन्छ। भनेको सबभन्दा ठुलो केदार भागेश्वर भनेको शिवजी हुन्। केदार भागेश्वर भनेको जो डडेलधुराको छ नि भागेश्वर, त्यसलाई हामी त्यही बुझ्दछौँ।
ल ठक्कर पातली काकाले दिएको काँक्रा खाँदैछौँ हामी अहिले। हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँले चाहिँ हामीलाई बाटोमा देखेर घाममा आयो भनेर आफै बनाएर ल्याइदिनु भयो।
हजुर
हामीले थाहा पनि थिएन यहाँ काँक्रा छ भन्ने, काटेर राखिदिनु भएको छ। उहाँलाई धन्यवाद।
एना नि नुन छ, नुन बाबु।
नुन माथि र यो माथि
ठिकै छ, झिक्कै वर्ष बाँचिरह, तपाईँलाई भगवानको आशीर्वाद लागिरह, स्वस्थ भइराखे।
कति वर्षको हुनुभयो?
म 65 भयो।
65 वर्षको हुनुभयो। छोराछोरी कतिजना छन् हजुर?
दुई छोरा हुनु अहिले।
यहीँ बस्नुहुन्छ हजुर? घरै हो कि?
घरै हो।
ए अहिले के गर्दै हुनुहुन्छ? खेती किसानी?
केही नै खेती गर्न त्यसले के छैन, खेती गर्ने अब बनेर
बदियाले खतम पार्यो होइन?
हजुर।
के लाग्यो
यहाँ के हुन्छ, धान हुन्छ कि मकै हुन्छ बढी?
धान मकै बरोबर हुन्छ।
ल हजुरको मिठो मायाको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। ठक्कर पातली काकाले दिएको काँक्राको मिठो स्वाद लिँदै उहाँको मायालाई मुटुभरि आत्मसात गर्दै हामी निरन्तर रूपमा ओह्रालो झरिरहेका छौँ। बाटोमा देखिने खोलाहरू, बाटोमा देखिने मनोरम दृश्यहरू, यी रमाइला गाउँ बस्तीहरू हुँदै हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। हजुरको शुभ नाम के हो?
मेरो रमेश बहादुर पातली।
रमेश पातली।
हजुर, घर यही हो मेरो।
घर कहाँनिर हो पातली सर? ए यो घर हो?
हजुर, यो पनि पातली बस्ती हो।
अनि यो पनि पातलीको बस्ती हो कि हजुर? ए के गर्नुहुन्छ हजुर?
म के नै हजुर, यही त्यहाँ आफ्नो खेती किसानी, गोरु बाख्रा के छ र, बल्ल चराउने बल्ल बेच्ने, त्यही हो काम मेरो।
बाख्रा साख्रा पाल्नु भएको छ कि?
हजुर ल,
यो सबै पातलीकै बस्ती हो कि हजुर?
हजुर, यो पातली बस्ती, यो पातली गाउँ, अनि यो पारी सेलगुल्टो पऱ्यो हजुर, त्यहाँ भट्ट भण्डारी बस्छन्, यहाँ टोखाल बस्छन्।
ए ए ल धन्यवाद है हजुर।
हजुर।
केही छिन रमेश पातलीसँग भलाकुसारी गरेर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। हामी यहाँबाट केही समय पैदल यात्रा गरिसकेपछि राजा महेन्द्रले 2017 सालमा स्थापना गर्नुभएको महेन्द्र आबीमा पुग्नेछौँ। राजा महेन्द्र यो गढसेडाको बाटो हुँदै धनगढीबाट सिलगढी आउँदाखेरि चाहिँ उहाँले यो ठाउँमा एउटा स्कुल स्थापना गर्नुभएको रहेछ। हामी उक्त स्कुलको अवलोकन गर्नेछौँ र केही समयपछि हामी स्कुलको प्राङ्गणमा पुग्नेछौँ। निकै सुन्दर अनि रमणीय गाउँ बस्तीहरू छन्, मिजासिला र सहयोगी मान्छेहरू छन् गाउँमा। वारिपारीका सुन्दर गाउँ बस्तीहरू। मलाई लाग्छ गढसेडा गाडको वल्लो किनारा र पल्लो किनारातर्फ विशाल उर्वर खेतहरू भएको कारणले गर्दाखेरि नै यो गाउँको नाम गढसेरा राखिएको हुनुपर्छ। गाडको किनारामा रहेका सेरा, जसको अर्थ कालान्तरमा गढसेडा भएको हुनुपर्छ। निकै उब्जाउ र रमणीय खेतहरू छन्। वल्लो पल्लो किनारापट्टि चाहिँ रहेका सुन्दर गाउँ बस्तीहरू छन्। माथि यो गढसेडामा रहेको स्कुल हो। र अब हामी केही समयपछि महेन्द्र आबीमा पुग्नेछौँ। महेन्द्र आबीको प्राङ्गणमा रहेको सानो पसलमा अहिले हामी खाना खानेछौँ। यी मनोरम दृश्यहरू, सके जति दृश्यहरू आत्मसात गर्दै अहिले हामी यो महेन्द्र आबीको प्राङ्गणमा पुगेका छौँ। महेन्द्र आबीको प्राङ्गणसँगै रहेको होटलमा चिया चमेना गरेर हामी त्यहाँबाट पनि निरन्तर रूपमा अगाडि बढ्नेछौँ। हामीले खाना खाइसक्यौँ र अब हामी निरन्तर रूपमा गढसेडी गाडको किनारै किनार अगाडि बढिरहेका छौँ। यहाँका तमाम बस्तीहरू हाम्रा लागि अपरिचित बस्तीहरू हुन्। हामीलाई यी गाउँका वास्तविक नामहरू समेत थाहा छैनन् र पनि हामी यहाँको ग्रामीण परिवेश, यहाँको प्राकृतिक सुरम्यता र यो गढसेडी गाडको कलकलाहटलाई आत्मसात गर्दै निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। अब गढसेडा पनि हामीले छोड्नुपर्ने बेला भएको छ। हामी गढसेडा गाउँलाई तल छोडेर जोराइलतर्फ अगाडि बढिरहेका छौँ। गढसेडादेखि जोरायल पुग्नसम्म बाटोमा देखिएका जे जति गाउँ बस्तीहरू छन्, जे जति प्राकृतिक मनोरम दृश्यहरू छन्, यी दृश्यहरू हामी यो भिडियो मार्फत यहाँहरूलाई पस्कने प्रयास गर्नेछौँ।
हजुर।
केही समयपछि यो जङ्गल, यो खोला र यो लेकको बाटो हुँदै हामी जोरायल पुग्नेछौँ। आज साँझ हाम्रो बास जोरायल हुनेछ। एक साँझ हामी जोरायल बसिसकेपछि जोरायलबाट निरोलीतर्फ प्रस्थान गर्नेछौँ।